भूपी शेरचनलाई अझै धेरै नेपालीले चिनेका छैनन्। नेपाली मानिसलाई कम र उसको अवगुणलाई बढी चिन्छन्। तापनि चिनेकाहरूमध्येले पनि भूपीलाई राम्ररी चिनेका छैनन्। जस्तै म छु, मेरै टोलमा बस्छ ऊ, मसँग राम्रो परिचय छ उसको, साथमा बराबर समय पनि कट्छ, तापनि म उसलाई अन्तरङ्ग भई चिन्दिनँ। भूपीसँग पहिलो परिचय गराइदिने श्रेय भीमदर्शन रोकालाई छ। बटुको एक भाडाको कोठामा भूपी बसेको बेला एक दिन दर्शनसँग मैले साँझ उसकहाँ बिताएँ। त्यसभन्दा अघि हामीले एकअर्कालाई नचिनेको होइन, तर चिनजानमा रसको वर्षा गऱ्यौँ त्यस बखत रक्सीले। भूपी भन्थ्यो, बाहिरबाट आएर शङ्करजी पहिलो काम चाहिँ झ्याल बन्द गर्नुहुन्छ मेरो, नत्र राति झ्याललाई ढोका भन्ठानी बाहिर जान खोजे भने भित्र आउन सक्दिनँ फेरि। उसको कोठा चारतला माथि छ। मैले आश्चर्य मानेको थिएँ, ऊ लडखडाएर कसरी त्यतिको गल्ली भर्याङ मटान पार गर्न सक्छ। सधैँ ऊ भन्थ्यो रक्सीले उसलाई स्फूर्ति प्रदान गर्छ रे, र आजकल चाहिँ रक्सी भएन भने उसको खुट्टा लरबराउँछ भन्थ्यो। म नढल्मलाई हिँड्नै सक्दिनँ नपिएको बेला। र अस्ति मात्र संयोगवश फेरि दर्शन र म उसकहाँ गयौँ, उसलाई भेट्न होइन, उसलाई छाड्न। दुईतिर दुईजनाले अँगालो मारेर उसलाई ओछ्यानमा छाडिदियौँ। जुन साथी कहाँबाट उसलाई ल्यायौँ हामीले, त्यहाँ ऊ होसमा थिएन, ऊ मोटरमा पनि होसमा थिएन, ऊ भर्याङमा पनि होसमा थिएन, ऊ ओछ्यानमा पनि होसमा थिएन। उसको सिराननिर राखेको रमको बोतल देखेर ऊ होसमा आयो र भन्छ, यारो come on, one for the road. Darshan मतिर फर्कँदा त्यस बखत प्रश्नचिन्हको सच्चा प्रतीक देखिन्थ्यो। यहाँनिर एउटा कुरा भनिदियो, भूपी ओछ्यानमा पल्टिँदा पनि सडककै चिन्ता गर्छ। उसको सम्पूर्ण जीवन मानव एउटा लामो रोड हो जसमा ऊ कतै आराम पाउँदैन र भूपीले जति रक्सी खाइरहेछ आफ्नो निम्ति होइन, सिर्फ त्यस रोडको निम्ति। मलाई लाग्छ भूपी बाटोमा हिँड्न जन्मेको निश्चय पनि होइन। ऊ त मुगलकालीन दरबारमा जन्मिनुपर्ने, खास गरी शाहजहाँको मित्रको रूपमा। अनि सायद ताजमहलमाथि उसले लेख्दो शुभ्र स्निग्ध र शान्ति मैनबत्तीको शिखाबाट र नारीका निमित्ती सोच्दो घैँटोमा उम्रेको वटवृक्ष। अथवा फेरि भूपी जन्मिनुपर्ने पञ्चायत राज्यको पूर्ण विकसित अवस्थामा, जब उसलाई कम्युनिजम हटेर कलमिजम र रक्सिजममा जानुपर्ने थिएन, सायद आवश्यकता नै पर्ने थिएन। हिजो एक मित्रसँग कुरा गर्दै थिएँ भूपीको जीवनबारे। सर्वहाराबाट राजीनामा दिएको कारण उनले भने, भूपीको टेम्परमेन्ट राजनीतिको निम्ति बनेको होइन। मैले त्यस बेला नै सोचेँ भूपीको चरित्र नेपालको निम्ति बनेकै होइन, खास गरी आजको नेपालको निम्ति त हुँदै होइन। मेरो त्यो समीक्षा निकै विवादास्पद मलाई थाहा छ, तर यो विवादभन्दा निकै पर मेरो आफ्नो धारणा हो। कैयन यस्ता प्रश्न हुन्छन् जसको निर्णायक उत्तर पाएको भन्दा नपाएकोमा रमाइलो हुन्छ भावी इतिहास र इतिहासकारका निमित्त। आज म प्रष्ट देखिरहेछु, हामी सबैको मृत्युपछि 1, 2, 10, 100 वर्षपछि कसैले नेपालको आजको कालको साहित्यको अध्ययन गर्न थाल्नेछ। भूपीका कविताहरू निश्चय पनि उसको निम्ति एउटा नसुल्झिने समस्या बन्न जानेछन्। कम्युनिस्ट नारावादबाट जन्मेको कवि रसवाद, रहस्यवादबाट र व्यक्तिवादका लोकहरूको यात्रा गरेर बिलाएको हुनेछ। अनि ऊ खोज्न थाल्नेछ भूपीको व्यक्तिगत जीवनका घटनाहरू, नगुथिएका फुलहरू। हरेक फुलमा उसले एक गन्ध पाउनेछ नैराश्यको। भूपीको हँसिलो अनुहारको छालामुनि के को नैराश्य छ त्यो जान्ने छैन होला त्यस इतिहासकारले। असफल विवाह, असफल प्रेम, असफल राजनीति, असफल मैत्री, असफल वातावरण वा असफल युगको छाया। स्वयं म उसको मित्र, उसैको युगमा बाँचेको, उसैसँग साथ हिँडेको मान्छे, सहलेखकले पनि यो जानेको छैन र जान्न खोज्ने चाहना वा मनोवृत्ति पनि आउँदैन मलाई। भूपीको छेउमा एकछिन बस्न साथ हामीलाई, कमसेकम मलाई निकै निकै कुराले असर गर्छ। उसको ओइलाउँदै गइरहेको मुखको तेज, फक्रिँदै गइरहेका जीवनका अनगिन्ती रोगहरू, घट्दै गइरहेको उसको आफूप्रतिको विश्वास र बढ्दै गइरहेको रक्सीको मात्रा। उसको लोकप्रियता निश्चय पनि बढिरहेछ, तर उसको जान आउने ठाउँ रोज घटिरहेको छ। 24 घन्टाको दिनमा 12 घन्टा ऊ पिउँछ। मलाई थाहा छ यो तेज गतिमा चलिरहेको उसको जीवन चाँडै नै समाप्त हुने सम्भावना छ, तर मलाई भूपीसँग कुनै हुजुर छैन, न मलाई यो आवश्यकता नै लाग्छ म भनौँ भूपी नपिउ। मलाई दुःख लाग्छ भने आजको समाज उप होइन, भावी समाज उप जसले भूपीको अभावलाई सहनुपर्नेछ। कुटाइममा फुलेको फुल ओइलाउँछ नै, यो कसलाई थाहा छैन र बेसिजनमा फुलेको फुललाई संरक्षित राख्न सके बगैँचाको इज्जत साथै बगैँचाको तालिमको बासना पनि आउँथ्यो होला। भावी समाजले हाम्रो यो अशक्तता उप दुःख मान्नेछ र त्यसमा दुःख लागिरहेछ। भूपीलाई आज जो हामी देख्छौँ यसले कुनै समयको उसको जिउको मिलेको बान्कीको सम्झना दिलाउँछ। टाउको र छाती निकै चौडा छ। कम्मरभन्दा मुनिको अंश चाहिँ खुम्चिएको पेन्ट जस्तो, मानव पेन्टको डिजाइन नै उसलाई देखेर बनेको हो। उसको जिउको तुलनामा छाती निकै चौडा छ।
फिताले नापे पनि, खर्चले नापे पनि र नाप्न नसकिनेछ उसको मुस्कान र उसको सौजन्य। सडकमा कसैले भेट्दा ऊ खुलेर मुस्कुराउँछ र आफ्नै मुस्कुराहटको बोझले उसको टाउको र छाती अगाडि झुक्छन्। डर लाग्छ मलाई, अलिकति बढी अरू झुक्यो भने उसको फितलो कम्मर चटक्क त कहीँ भाँचिँदैन। अनि अर्को अनौठो छ उसको वार्ता गर्ने ढङ्ग। ओहो शङ्करजी, कहाँ जान लाग्नुभयो? घर जाँदैछु। आजकल के गर्दै हुनुहुन्छ? केही सुनाउनुहोस् न कहिले फुर्सदमा। खै मैले त केही लेख्न सकेको छैन, तपाईँ के लेख्दै हुनुहुन्छ? कहाँ शङ्करजी, म त बिरामी भएको थिएँ, डायरिया भएर 7 दिन घरबाट निस्किन, अहिले निस्केको पारस जाउँ भनेर। अहिले कस्तो छ? बिरानो ठाउँमा आएको जस्तो लाग्दैछ, साह्रै कमजोरी र नियास्रो लाग्दैछ। सुस्ताई सुस्ताई हिँडिरहेछु। होटेल पुगेर साथी र रम भेट्टाएर मन बहलिहाल्छ कि भनेर। उसलाई एक दिन यस्तै गरी भेटेँ विष्णुमतीको पुलमा राति 11 बजे। म घर जान लागेको, ऊ घरबाट फर्किन लागेको। आश्चर्य लाग्यो, हामी दुवैको हिँडाइले पुल कामिरहेको थियो। सोधे, अरे भूपी, यस बेला कहाँ? तपाईँ कहाँ नि? म घर जाँदैछु। ओहो, तिमी गइसकेको, अब म जाँदैछु। हामीले हाँसेर अँगालो मार्यौँ र एकअर्कालाई लड्नबाट बचायौँ। उसको पारसका दृश्य वरिपरि मानिसका बीच रमको आधा बोतल ऊ राख्छ र जसलाई जति चाहिन्छ खनाएर खान्छ। उसको कुरा गराइ पनि यस्तै छ। वरिपरि मानिसका बीच ऊ आधा वाक्य बोल्छ र जसलाई जति हाँस्नु छ हाँस्छ। आफ्नो क्षमता हेरी बोतलको खर्च भूपीको हुन्छ र हाँसोको मूल्य पनि उसैको जीवनको कुनै घटना। ऊ कुरालाई साह्रै छिटो बुझ्छ तर मानिसलाई बडा ढिलो। अझ सुन्छु कहिलेकाहीँ बुझेर पनि ऊ बुझ पछाइदिन्छ रे। उसँग प्रत्येक प्रश्नको समुचित उत्तर छ, उसँग सिर्फ आफ्नै प्रश्नको मानव जवाफ छैन। आजकल कता कता ऊ निर्धक्क साथ आफ्नै मृत्युको कुरा गर्छ। मलाई लाग्छ आफ्नो उपयोगितालाई पनि अब नैराश्यले छोपिदिएको छ। मलाई कहिलेकाहीँ लाग्छ म उसँग बसौँ 1-2 घन्टा र गम्भीरताका साथ उसको मनका कुराहरू सोधौँ, छलफल गरौँ, सल्लाह दिउँ। तर ऊ जसरी आफ्नो जीवनको रहेसहेको सुखलाई गङ्गाजल झैँ प्रत्येक गिलासमा एक थोपा मिसाएर पवित्र पारिरहेछ, त्यो देख्दा त्यो सुखको वातावरण कृत्रिम वा प्राकृतिक जेसुकै किन नहोस् देख्दा मलाई साहस आउँदैन उसको स्वप्न भत्काइदिने। अनि म सम्झन्छु एउटा कुरा, शहीद दिवसको जुलुसलाई उसले नेतृत्व प्रदान गर्दा म एउटा पसलमा लुकेको थिएँ लाजले, तर मैले भनेको थिएँ पछिबाट उसलाई, भूपी तिमीलाई देख्दा मलाई लाज लाग्यो, तिमीले नेतृत्व दिएको कुरामा होइन, नेतृत्व दिइरहँदा म दर्शकको रूपमा निष्क्रिय देख्दा, मेरो निष्क्रियताको तुलनामा तिमी कहीँ आफ्नो सक्रियतामाथि लाज नलागोस् भनी तिमीले मलाई देखेनौ र मैले ईश्वरलाई धन्यवाद दिएँ। उसले भनेको थियो, तिमीले मलाई देखेको थाहा थियो, तर तिमीले मैले नदेखोस् भनी चिताइरहेकाले मैले नहेरिदिएको, मेरो लाजमा तिमीलाई लाज नलागोस् भनी। म सम्झन्छु अनि सायद ऊ यो कुरा पनि जान्दछ होला, मेरो मनमा उसँग कुरा गर्ने इच्छा उत्पन्न भएको कुरा, र उसलाई दुःख होला भन्ने म सोचिरहेछु र जो मलाई दुःख लागिरहेछ ऊ त्यो पनि जान्दछ होला र ऊ त्यस्तो अवसर नै आउन दिन चाहँदैन होला। भूपी नेपालको आकाशमा चम्केको एउटा लामपुस्रे तारा हो जो आफ्नो अग्निले आकाशलाई डाम्ने प्रयास गरिरहेछ र गहिराई नापिरहेछ हेर्नलाई र भिरिरहेछ अन्धकारलाई। र जो बुढापाका छन्, जो केही जान्दछन्, जसका आफ्ना युगका विश्वास छन्, उनको मनमा ठूलो आशंकाको जन्म गराइरहेछ र जसले बलेको माछा लामपुस्रे तारा आफ्नो आँखाले देखेनन् उनलाई बुझाउन असाध्यै गाह्रो हुन्छ आकाश कहाँदेखि कहाँसम्म चिरिएको थियो भनी। र जसले आफ्नो आँखाले तारा देखे ती पनि त स्वयं फेरि त्यसको सच्चा स्थान पहिलाउन सक्दैनन् पछि, परन्तु कसैलाई बयान गर्ने कुरा त परै जाओस्।